आगामी आर्थिक वर्षको बजेट र राजस्व नीति तर्जुमा गर्ने क्रममा सरकारका अधिकारीहरूले नेपाल चेम्बर अफ कमर्सका सदस्यहरूसँग अन्तर्क्रिया गरेको छ। चेम्बरका सदस्यहरूले बजेटमा करको दायरा निर्धारण गर्न जोड दिए। बजेट निजी क्षेत्र मैत्री, सन्तुलित र विकासमुखी राजस्व नीति तर्जुमा गर्न पनि सुझाव दिएका छन्।
वस्तुहरू अब $1मा कुनै वस्तु किनेको छ भने भन्सारले $2 भन्दा बढी, $2 भन्दा छोड्दिन भन्छ, या सकेसम्म $3 पुर्याउँछ। अब त्यो बिचको $2मा अब भन्सारलाई $1मा किनेको वस्तु हामी छोडिदिन्छौँ, उनीहरू 5% दिनुहुन्छ कि 6% नाफा दिनुहुन्छ, दिनुहोस्, या दिनु हुँदैन भने यी छोडिन्छ भन्सारमा भन्दा भने हुँदैन, भन्सारको पैसा तिर्ने अनि मात्रै यहाँ छोडिदिने। अब भन्सारको पैसा सबै तिरेपछि किन छोड्ने? अब त्यो $1मा तिर्छु अनि छोड्छु भन्दा पनि हुँदैन, फेरि $2मै तिरेर छोड्नु पर्यो, त्यस्तो खालको छ। अब त्यो हुँदाखेरि व्यापारीले अब त्यो कस्ट चाहिँ उसले आफूले 100 रुपियाँमा किनेको छ भने यहाँ 150मा पनि बेच्न सक्दैन भने ऊ 200 रुपियाँ चाहिँ भन्सारमै लगाइदिएपछि उसले उसको कस्ट हाई हुन्छ, उसले त्यो छोड्न पनि नपाउने, ल्याउनु पर्ने बाध्यता।
औषधि व्यवस्था विभागले औषधि हो भनेर किटान गरेको वस्तुमा क्रिम होस्, ट्याब्लेट होस् अथवा वाइटमेन्ट होस्, त्यसमा चाहिँ हाम्रो चाहिँ राज्यले तोकेको जुन एउटा भन्सार मात्र लिएर भ्याटहरू चाहिँ नलागिकन चाहिँ त्यो एउटा चाहिँ परिपत्र गरिदिनको लागि मैले औषधि व्यवसायी सङ्घको तर्फबाट यहाँ सचिवज्यूलाई मैले ध्यान आकर्षण।
सरकार अहिले संघीयता कार्यान्वयनको समयमा भएकाले केन्द्रीय सरकारको वृत्त संरचनाको दायरा संकुचित भए पनि दायित्व बृहत भएको सरकारको भनाइ छ। भन्सार लगायत चेम्बरले उठाएको विषयमा आगामी आर्थिक वर्षको लक्षित राजस्वलाई असर नपर्ने गरी भन्सार ऐन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
यो वर्ष अलिकति जटिल मोडमा छौँ हामी। जटिल मोडमा इन the sense किन छ भने सङ्घीयता कार्यान्वयनको प्रस्थान बिन्दु यो वर्षदेखि गऱ्यौँ र यो वर्षसम्म हामीले के गर्यौँ भने केन्द्रीय स्तरबाट नै राजस्व सङ्कलन गर्ने काम गरिरहेका छौँ। वित्तीय समानीकरण अनुदान र वित्तीय सशर्त अनुदानको माध्यमबाट हामीले स्थानीय र प्रदेश सरकारलाई रेभेन्यू सेयरिङ गऱ्यौँ। अबको साल भनेको के छ भने करका दर, कर र कर नै हस्तान्तरण गर्नुपर्ने अवस्था छ। तिनवटा करहरू हस्तान्तरण गर्दैछौँ। त्यो सँगसँगै हामीले राजस्व पनि बाँडफाँड गर्दैछौँ।
चेम्बरले सरकारसँग भन्सार दर आम्दानी अनुसार वर्गीकरण गर्न पनि सुझाव दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।